नेपाली युवा विपिन जोशी पछिल्लो 2 वर्षदेखि हमासको कब्जामा छन्, तर उनलाई अहिलेसम्म नेपाल सरकार र हमासले छोडेको छैन र छुटाउन सकिएको छैन। त्यसै कारणले गर्दा हाल उनका परिवार उनलाई खोज्न इजरायल स्वयं पुग्नु भएको छ। यो सुन्दा जति आश्चर्य लागिरहेको छ त्यति नै पीडादायी पनि छ। एक आमा आफ्नो सन्तानलाई खोज्न अहिले विदेशी भूमिको एयरपोर्टमा गएर रुँदै भन्दै हुनुहुन्छ, Hamas rescue my son, please rescue my son, मेरो छोरालाई छोडिदिनुहोस्। यो आवाजले विश्व जगतमा रहेका नेपाली र मानव अधिकारवादीहरूलाई छेद विच्छेद बनाएको छ। यो आवाज हमाससम्म पुगोस् र उनीहरूले विपिन जोशीलाई सकुशल छोडिदिउन् र ती विपिन जोशीको हात समाएर रित्ता गएका आमा र बहिनीले दाजुको हात समाएर नेपाल फर्किन पाउन्। यो हामी आम नेपालीको इच्छा हो, चाहना हो, तर यो पुरा हुन्छ हुँदैन थाहा छैन। यो अर्कै पाटो हो दर्शकबिनहरू। तर विपिन जोशीलाई छुटाउन नेपाल सरकारले के गर्यो, अहिलेसम्म के के प्रयास भए, यो कुराको जवाब छ शून्य। नेपाल सरकारले अहिलेसम्म भाषण गर्ने र विपिन जोशीलाई छुटाउँछु भन्ने भन्दा बाहेक कुनै पनि किसिमको कदम चालेका छैनन्। यदि कदम चालिन्थ्यो भने, उच्च विदेश नीति हुन्थ्यो भने पक्कै पनि विपिन जोशी धेरै अगाडि छुटिसक्थे, किनकि थाइल्यान्डले कतार मार्फत आफ्ना नागरिकलाई छुटाएर लगिसकेको छ। हमासलाई विश्व संगठनले आतंकवादीको रूपमा हेरे तापनि हमासभित्र पनि एउटा आफ्नै सरकार छ, आफ्नै सत्ता छ र उसको आफ्नै विदेश नीति छ। र विश्वमा केही त्यस्ता देशहरू छन् जसको हमाससँग राम्रो सम्बन्ध छ र उनीहरूको मद्दत र नेपालको स्वतन्त्र विदेश नीति हुन्थ्यो भने सायद विपिन जोशी धेरै अगाडि छुटिसक्थ्यो। खास गरी इजिप्ट, इरान र कतारसँग हमासको राम्रो सम्बन्ध छ र उनीहरूको सहयोग हामीले लिन सकेको भए यतिखेरसम्म हामीले विपिन जोशीलाई छुटाइसक्थ्यौँ। तर नेपालको परराष्ट्र मन्त्री केवल भारत भ्रमणमा जाने आउने र कहिलेकाहीँ युरोप भ्रमणमा जाने आउने बाहेक कुनै पनि काम गर्दिनन्। उनले अहिलेसम्म इजरायलमा गएर कुनै पनि प्रकारको त्यस्तो आवाज उठाएकी छैनन्, कतारसँग कुनै सहयोग मागेकी छैनन् र इरानसँग पनि कुनै सहयोग मागेकी छैनन्। त्यसै कारणले गर्दा हमासले अहिलेसम्म विपिन जोशीलाई छोडेको छैन। खासमा भन्ने हो भने नेपाल सरकारलाई यो सम्म थाहा छैन कि विपिन जोशी अहिलेसम्म सकुशल छन्, जीवित छन् अथवा छैनन्। दर्शकबिनहरू, हामी आशा राखौँ, हामी होप राखौँ विपिन जोशी जिउँदा हुन्, सकुशल हुन् र उनको परिवारले उनको हात समाएर नेपाल फर्किन पाउन्। तर त्यो सम्भव छ नेपाल सरकारको पक्का विदेश नीति हुन्थ्यो भने। अहिले विपिन जोशीलाई छुटाउनको लागि दबाब दिन इजरायल पुग्नु भएको विपिन जोशीको बहिनी र आमालाई इजरायलको एयरपोर्टबाटै हाई लेभलका मिडियाहरूले कभरेज गरिरहेका छन्। इजरायल सरकारले प्राथमिकता दिइरहेको छ र उहाँहरूलाई युएनमा लाने र अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि भेट गराउने इजरायलको प्रतिबद्धता रहेको हामीले सुन्नमा पाएका छौँ। तर कतै हामीलाई डर लागिरहेको छ, उहाँहरूलाई इजरायलले भिक्टिम कार्डको रूपमा त प्रयोग गर्ने होइन, विश्वबाट सान्त्वनाको लागि त प्रयोग गर्ने होइन। पछिल्लो समय प्यालेस्टिनलाई राज्यको मान्यता दिने र इजरायल विरुद्ध चर्को आवाज विदेशबाट उठिरहेको छ, किनकि इजरायलले आफ्ना नागरिक र बन्धकलाई छुटाउने भन्दा पनि हमासलाई जरैदेखि खतम गर्ने नीति अपनाइरहेको छ र यसको विरोध चौतर्फी रूपमा भइरहेको छ। यसैको रूपमा कतै भिक्टिम कार्डको रूपमा त प्रयोग हुने होइन भन्ने किसिमको डर पनि उब्जिरहेको छ। आज ती निर्दोष आमा र बहिनी विदेशको एयरपोर्टमा गएर रुनु पर्ने थिएन यदि हामीसँग सच्चा र राम्रो विदेश नीति हुन्थ्यो भने। दर्शकबिनहरू, तपाईँ हाम्रो विदेश नीतिलाई के भन्न चाहनुहुन्छ, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।